कुराहरूलाई सामना गरेर अगाडि बढ्ने हो अनि लड्ने हो। त्यसपछि एक दिन हामी सबैको अगाडि एक दिन सत्यको जित हासिल गरेर जय जयकार हुनेछौँ।
हो मधु, तिमीले भनेको कुरा सबै सही हो, तर आमा पो कहाँ जानुभयो होला त?
कतै जानुभएको छैन, तपाईँको काकाको घर जानुभएको होला। तिनै काकाको कारण त आजकल यो घरमा कलह छाउन थालेको छ नि।
मधु, बरु तिमी र म एकपटक काकाको घरतिर जाऊँ। आमालाई पनि उतै काकाको घरतिर भेट्यौँ भने आमालाई काकालाई सबैलाई सँगै राखेर एकपटक राम्रोसँग कुरा गरौँ न है।
हुँदैन, किनकि यति बेला काकाको मात्र कुरा सुनेर तपाईँको आमा हामीसँग रिसाउनु भएको छ।
साथीहरू, पक्कै पनि तपाईँहरूले त सरी नयाँ भाग त पक्कै पनि तपाईँहरूले हेरिसक्नुभयो साथीहरू। तर साथीहरू, यहाँ भने अब किन बसन्तेको आमा आफ्नो छोराबाट धेरै टाढिँदैछन् त साथीहरू? आखिरमा यो कसले गरेका हुन् त साथीहरू? तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी अवश्य नै पठाउनुहोला साथीहरू। बसन्तेले आफ्नो आमालाई यति धेरै माया गर्छन् कि साथीहरू, जन्म दिने आमालाई हुन त कसले माया गर्दैन, तर भने आमाले भने काकाको कुरा सुनेर बसन्तेलाई धेरै नै हेला गरिरहेको देख्न सकिन्छ साथीहरू। र तपाईँहरू के भन्नुहुन्छ त बसन्तेलाई कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला।
यस्तो भइहाल्यो भने त्यसको पनि धेरै उपायहरू छन्। त्यसैले अहिलेलाई हामी केही नजानेको जस्तै गरेर सोझो भएझैँ गरौँ। त्यसैले अहिले
हुन त साथीहरू, मधुको कुरा पनि एकदम सही नै हो भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र अब मधुले पनि बसन्तीलाई धेरै नै साथ दिएका छन् साथीहरू। श्रीमती भनेको मधु जस्तो हो साथीहरू। बसन्तीले पनि मधुको कुरा सबै कुरा नै भनेको मान्छन् साथीहरू, किनभने मधुले राम्रा राम्रा कुरा मात्रै बसन्तेलाई सिकाउँछन् साथीहरू।
हामी काकाको घर जानु भनेकै आगोमा घिउ हाले सरह हो।
बसन्ते दाई, बसन्ते दाई, मधु भाउजू, मधु भाउजू,